एसएलसी वा एसईई पास गर्नुभएको छ र तपाईँ खाली हुनुहुन्छ भने तपाईको लागि नयाँ भ्याकेन्सी खुलेको छ। भ्याकेन्सीको बारेमा सम्पूर्ण जानकारी दिनुभन्दा अगाडि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथैमा रहेको बेल आइकनलाई पनि अन गरिदिनु होला। यदि तपाईँ टिकटकबाट हेर्दै हुनुहुन्छ भने टिकटकमा फलो पनि गरिदिनु होला। 2082 साल 12 महिना 3 गते खुलेको भ्याकेन्सी हो र कुन कुन पदमा खुलेको छ भनेर हेरौँ। एकमा रहेको छ व्यवस्थापकीय श्रेणी केन्द्रीय कार्यालयका लागि एकजना मागेको छ र व्यवस्थापन संकायमा स्नातक तह उत्तीर्ण गरेको र वित्तीय क्षेत्रमा कम्तीमा पनि 10 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ र यसको परीक्षाको किसिम भनेको अन्तर्वार्ता रहेको छ। र 2 नम्बरमा रहेको छ सहायक श्रेणी शाखा प्रबन्धक र शाखा कार्यालयको लागि रहेको छ। यो सङ्ख्या चाहिँ केही रहेको छ र यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेको प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा 4 वर्षको अनुभव भएको हुनुपर्ने र शाखा प्रबन्धक भई कार्य गरेकोलाई प्राथमिकता दिइने भनेको छ र यसको लागि पनि परीक्षाको किसिम अन्तर्वार्ता रहेको छ। र तेस्रो नम्बरमा रहेको छ प्रशिक्षार्थी सहायक र यो शाखा कार्यालयको लागि केही भनेको छ र एसएलसी वा एसई उत्तीर्ण गरेको र ग्रामीण क्षेत्रमा रही काम गर्न इच्छुक उम्मेदवारहरूलाई र सवारी साधन र चालक अनुमति पत्र भएकोलाई प्राथमिकता दिइने भनेर यो भनेको छ। यसको लागि पनि अन्तर्वार्ता रहेको छ छनौट प्रक्रिया र कर्मचारी छनौट सम्बन्धी सम्पूर्ण अधिकार संस्थाको पदपूर्ति समितिमा रहेको छ र इच्छुक उम्मेदवारले निवेदनको साथमा हालसालै खिचेको पासपोर्ट साइजको फोटो, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि सहितको सम्पूर्ण विवरण खुलेको बायोडाटा यो सूचना प्रकाशित भएको 15 दिनभित्रमा तपाईले वित्तीय संस्थाको इमेल वा वेबसाइटमा गएर दरखास्त फारम भर्न सक्नुहुनेछ। गणपति लघुवित्त वित्तीय संस्थाले यो भ्याकेन्सी खुलाएको हो र यसको केन्द्रीय कार्यालय चाहिँ शुक्ला गण्डकी 4 डुलेगैडा तनहुँमा रहेको छ। तपाईलाई थप जिज्ञासा छ भने तपाईले कमेन्ट गर्नुहोला, हामीले त्यसको रिप्लाई दिनेछौँ।